हामी नयाँ बानेश्वरबाट अगाडि बढिरहेका छौँ।
खिच खिच माइतीघर मण्डलाको समय
ल
यो राम्रो देखिरहेको छ होइन,
यतिखेर माइतीघर मण्डला आइपुग्यौँ। हामी निरन्तर अगाडि बढी नै रहेका छौँ। आज शनिबारको दिन,
यस्तो घुमाएर देखायो
मौसम पनि ठिक ठिकै छ, घाम नलागे पनि शीतल शीतल भइरहेको अवस्था छ। अहिले हामी कालीमाटी तरकारी बजार पढ्दैछौँ। यति बेला हामी कलङ्कीतर्फ गइरहेका छौँ। यतिखेर हामी कलङ्की नजिक आइपुग्यौँ। ल हामी कलङ्कीबाट थाङकोटतर्फको
लेफ्ट राइट पनि
बाटो गइरहेका छौँ। यहाँ अन्डरपास छँदैछ, तपाईँहरूलाई थाहा नै छ होला यहाँको कलङ्कीको चाहिँ।
देख्यो।
ल हामी यो कलङ्कीबाट अलिकति अगाडि बढिसकेपछि त्यहाँ राइट टर्न गर्न मिल्ने बाटो आयो। त्यो चाहिँ यो एलआरआई हुँदै स्विजरल्यान्ड पार्क पुगिन्छ भनेर जानकारी पाइसकेपछि हामी त्यतैतर्फ अगाडि बढिरहेका छौँ। बाटो अलिकति साँघुरो भए पनि अब भिडभाड बाक्लै छ।
ओ यहाँ देखिन्छ ल ट्याक्क त्यो।
ऊ त्यो माथिको हो क्या हो स्विजरल्यान्ड पार्क, त्यो टप हो, सानो देखिन्छ,
यही हो कि भन न।
हाइट पनि छ, टावर पनि छ। नैकाप भन्दो रहेछ होइन त,
नैकाप
नैकापमा आइपुग्यौँ। बाटो चाहिँ अब पिचै पिच हो, एकदम राम्रै छ यतिको। साँघुरो भए पनि बाटो यसलाई नराम्रो भन्न मिल्दैन। अहिलेसम्म त हामी पिचबाटै आइरहेछौँ। यो चाहिँ पुरानो नैकाप हो, उकालो छ यो चाहिँ। नयाँ पुरानो खालको घर पनि रहेको छ। ल यो चाहिँ चन्द्रगिरीको 13 नम्बर वडा आइपुग्यो। यहाँबाट चाहिँ अब फेरि ओह्रालो बाटो आएको छ, एकदम राम्रो पनि रहेछ यहाँ, सुन्दर ठाउँ रहेछ। अब यो हाइट हाइट गएर माथि जाने रहेछ नि स्विजरल्यान्ड पार्क। यस मन्दिरहरू चाहिँ प्रशस्तै छन् है नेपालमा। ल यो एरियाबाट चाहिँ यस्तो देखिन्छ चन्द्रगिरीको केबल कार। तलको बाटो चाहिँ पुरै ढलान ढलान छ त यो उकालो। हामी स्विजरल्यान्ड पार्क पुग्नुपर्ने हो। अब यो पनि हेरौँ नि त भनेर एक लट यतातिर अचानक आइपुगेका छौँ।
अचानक आइयो।
चामपोखरी रे, चामपोखरी। ल यहाँ भगटे फलेको छ एकदम दामी। ठाउँ ठाउँमा बस्ने ठाउँहरू चाहिँ बनाएको रहेछ। गाई चराइरहनु भएको छ बाजे। त्यहाँ खानेपानीको ट्याङ्की पनि भेट्यो। सल्लाहका पातहरू झरेर सुकेका छन्। सल्लाह घरि आयो त, कच्ची बाटो पनि आयो। ल खानेपानीको ट्याङ्की, गजबको ठाउँ आयो है। ल अहिले हामी निकै हाइटमा आइसकेका छौँ। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ, एकदम सल्लाहको चिसो हावा चलिरहेको छ। बाटो पनि एकदम पिच छ, शान्त शीतल रहेको छ। हजुर ल यहाँ चाहिँ यो चाहिँ अलिक ठाडै रहेछ नि बाटो होइन। नागार्जुन के भ्यू टावर चरकी कस्तो राम्रो गुम्बा।
कसरी हुन्छ
आहा, गुम्बाहरूमा चाहिँ एकदमै लगानी है, कम पैसा लाग्छ होला त्यो।
खै यहाँसम्म ल्याएर बनाएको छ, उहिले बनाएको छ।
अनि आमा गुम्बामा त लगानी धेरै गरेको छन् है। ए अब चाहिँ हामी पक्का स्विजरल्यान्ड पुग्ने, स्विजरल्यान्ड पार्क पुग्ने बाटो भेटिसक्यौँ। अब यो बाटो सिधै गएपछि ठ्याक्कै त्यहीँ पुगिन्छ। काँक्राहरू चाहिँ रहेछ है दाइ, लोकल काँक्रा।
एकदम वाइट
कहाँ हो यो लाफा भिलेज? मान्छेले यहीँ राखेर जाँदो रहेछ नि त। स्कुटर बाइकहरू के हो?
लाफा लिएर गएको हो कि
वा ल स्विजरल्यान्ड पार्कको पुरै गाउँ रहेछ यता चाहिँ।
काजी कालु पाँडे समाधि स्थल आइपुगेछौँ। जेठ 19 गते कीर्तिपुरको युद्धमा वीरगति प्राप्त गरेका कालु पाँडेको चाहिँ यो मूर्ति भएको स्थल हो, समाधि स्थल। पाँडेको समाधि स्थलमा आन्तरिक पर्यटकहरूको सामान्य भिडभाड छँदैछ। यता भ्यू टावर जस्तो बनाइएको रहेछ। ल
उता पानी परिरहेछ नि त, त्यही भएर कि थाहा छैन। पिछ नि बाबा।
पानी आएको छ नि त,
हेर के देखिएको दाइ, यो के देखिएको?
टावर बनाइदिने हो। काँडा जस्तै हाल्ने। यति बेला हामी कालु पाँडे समाधि स्थल नजिकै रहेको मन्दिर देखाउन गइरहेको छौँ तपाईँहरूलाई। यो चाहिँ हाम्रो मन्दिर राम्रो खालको रहेको छ। यहाँबाट काठमाडौँको भ्यू देखिन्छ। आज कुहिरो लागेको हुनाले अलिकति मौसम त्यति क्लियर छैन। यतापट्टि कुहिरो बादल दौडिरहेको छ भने यतापट्टि चाहिँ क्लियरै छ। भर्खरै पानी पनि परेको थियो। मनोकामना माईको मन्दिर रहेछ।
मोबाइल हान्नु पर्यो।
पुरै हेलिकप्टर स्टाइल छ नि, देखाइदेऊ न। अर्ग्यानिक काँक्रो हो नि त्यो होइन।
त्यो भएर दुई केजी तेलमा भयो।
हामीले त्यहाँ बसेर यतिखेर म यो स्विजरल्यान्ड पार्क भनेर एउटा सानसानो ठुलै रहेछ पार्क त, तर त्यति भयङ्कर सुने अनुसारको खतरा चाहिँ छैन।
तर यहाँ अब बिस्तारै बिस्तारै बन्छ होला। यहाँ पिकनिक सिकनिक गर्ने यताउता गर्ने एउटा पार्क रहेछ, त्यतैतर्फ आइरहेछौँ। अब यता माथिसम्म नै यहाँ पार्क बनाएको रहेछ।
तिमी देख्ने नहुने मान्छे हो र।